आज दिन राम्रो भएको छ, घाम मजाले लागेछ बाहिर, घाम बसेको, घाम तापेर के गर्नु। युकेमा घाम अब यो विन्टर लागेपछि अब घाम पाउँदैन, त्यही भएर अब यो सेप्टेम्बरको महिना होला, अक्टोबरदेखि चिसो सुरु हुन्छ, घाम पनि लाग्छ लाग्दैन थाहा छैन। आज एक दिन लेखाएको छ, भोलिदेखि त फेरि पानी परेको देखाएको छ है, फेरि खै के हुन्छ थाहा छैन। घाम तापेको म त। अनि यहाँ मेरो एप्पल छ है, यो गुलियो एप्पल हो सुकाएको, अस्ति नै मैले बनाएको चाहिँ नुन खुर्सानीहरू हालेको थियो, त्यो अमिलो एप्पल हो। यो चाहिँ गुलियो एप्पललाई घाममा सुकाएको, यो सुकाएर राख्यो भने खान पाइन्छ नि भोलिपछि, यस्तो बाहिरतिर जाँदाखेरि टक्क चपाउनलाई। यो चाहिँ गुलियो खालको हो। यहाँ चाहिँ मेरो चाहिँ चामल सुक्दैछ, चामल हिजो भिजाएर राखेको अनारसालाई, अनारसा बनाऊँ भनेर, अनि फिनीको लागि साठोको लागि पनि चाहिन्छ हल्का। यसलाई यो घाममा पानी सुकाउनलाई मात्रै राखेको छु, सजिलो छैन फिनी र अनारसा बनाउनलाई गाह्रो छ। चामलको पिठो ल्याएर गरे नि हुन्थ्यो, तर राम्रो हुँदैन चामलको पिठोको, फेरि यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। मेरो चाहिँ आजको काम यो। आज मेरो भान्सामा पाक्दैछ के भनेपछि फिनी है, त फिनी बनाउँदैछु। यस्तो छ है, यहाँ ढाकेर राखेको छु डोलाई, डल्लोलाई है त। फिनी बनाउँदाखेरि चाहिँ पल्टाउनु हुँदैन, यस्तो नै बनाउने, यस्तो गरेर यसरी पकाउनु पर्छ अनि मात्र फिनी बन्छ। यसरी हो फिनी बनाउने। पल्टाउनु हुँदैन फिनीलाई बनाउँदाखेरि। यहाँको पिठो चाहिँ अलि कुनै किन सेतै हुँदैन क्या फिनी, I don't know किन कुनै। ल यो फर्स्ट फिनी है। अब यसरी हाल्दै जानु पऱ्यो। अरू मैले प्यान चेन्ज गरेँ किन भन्दाखेरि कराईमा अलिक अप्ठ्यारो भयो, तेल वेस्ट हुन्छ कि भनेर खास त्यहाँ गरेको। मैले चाहिँ यो प्यानमा गरेँ, यसमा अलिक सजिलो भएर। यसलाई चाहिँ यसरी हो बनाउने तरिका नै यो हो, तपाईँले यसरी बनाउनुपर्छ, नत्र यो चाहिँ कस्तो हुन्छ भने यसो गरेन भने फुल्लिँदैन एउटा कुरा, अर्को कुरा चाहिँ क्रन्ची हुँदैन, यत्तिकै छोड्यो भने गिलो भइजान्छ। अनि यसलाई कहिले पनि फेनीलाई चाहिँ पल्टाएर पकाउँदैन, यसरी नै हो पकाउने तरिका, यही हो फेनी बनाउने तरिका यो हो। मैले मेरो अर्को उसमा पहिला नै धेरै वर्ष, कति 2 वर्ष अगाडि हो कि कहिले हालेछ मेरो च्यानलमा पनि फिनीको बनाउने तरिका। दसैँ तिहार आयो, त्यसैले गर्दा यसो बनाऊँ भनेर हो। यो त लामोसम्म राख्न मिल्छ क्या, त्यही भएर अगाडि नै बनायो भने फरक पर्दैन। म चाहिँ आधा चिनी नहालिकन बनाउँछु, आधा चिनी हाल्छु। यहाँको घिउ अलिक पहेँलो हुने भएर फिनी बनाउँदाखेरि सेतो बस्दैन, किन हो कुनि, यो घिउले गर्दा हो कि के हो, पिठो त सेतै हुन्छ फेरि। मैले पहिला पनि बनाउँदाखेरि यस्तै हुन्थ्यो, किन हामीले नेपालतिर बनाउँदा घिउमा बनाउँदा त सेतो हुन्थ्यो नि, यहाँको यो घिउ अलिक पहेँलो हुन्छ, त्यसैले हो कि के हो, कस्तो पहेँलो कलरै पहेँलो भयो फिनीको। पहिला पनि बनाउँदा यस्तै भएको थियो, अहिले पनि त्यस्तै भयो। यसलाई यस्तरी पकाउनु पर्छ, मजाले फुलेछ। त्यो तपाईँको यो मेन चाहिँ भित्रको त्यो साँठो हुन्छ नि, त्यो राम्रो हुनुपर्छ क्या। त्यो भयो भने चाहिँ सारा साँठो मिल्यो भने फेनि राम्रो हुने हो, नत्र बिग्रिन्छ फेनि, बन्दैन राम्रो। फेनि बनाउन सजिलो छैन। हामी त केटाकेटी हुँदा खुब बनाउँथ्यो, हाम्रो साथीहरू थियो नेवार साथीहरू, उनीहरूको घरमा जान्थ्यो, उनीहरूको मम्मीहरूले बनाउँथ्यो अनि हेर्थ्यौँ। अनि फिनी बनाउने, अनि बतासा हुन्छ नि, चामलको बतासा हो, त्यस्तो बनाउनेहरू उनीहरूबाट सिकेको हामीले त, विशेष गरेर मैले। मलाई फेरि किन हो भने बच्चैदेखि एकदमै कुकिङ गर्नु मनपर्ने, कुकिङ गर्नु मनपर्ने, घर सघाउन मनपर्ने त्यस्तो खालको थियो बच्चैदेखि म त्यस्तो खालको बानी। त्यही भएर कुकिङ भनेपछि मलाई चाहिँ झ्याउ लाग्दैन, पकाउन जाँगर छुट्छ। जति धेरै मान्छे भयो उति झन् मलाई चाहिँ खाना पकाउन एकदमै मजा लाग्छ। धेरै हुँदा मजा नै हुन्छ नि खाँदाखेरि। यसको तेलले घिउले यसरी मजाले तार्नु पर्यो, नत्र फेरि यहाँ राम्रो हुँदैन। यसलाई फेरि अर्को हाल्छु। यसको भित्रको साँटो के यो झरेछ है, यो मसिनो मसिनो सेतो चाहिँ चामलको पिठो हो क्या, घिउमा मोल्नुपर्छ क्या त्यसलाई। अनि त्यो चामलको पिठो साह्रै खस्रो गर्नु हुन्न, साह्रै मसिनो गर्नु पनि हुन्न, ठिक्कको बनाउनुपर्छ। मैले चामल भिजाएर हल्का त्यसलाई सुकाएँ घाममा, हल्का पानी सुकाएँ। अनि त्यसपछि चाहिँ ब्लेन्डर मसिनो गरेर पिनेर अनि त्यहाँबाट घिउमा दाउन फाल्दाखेरि हामीले घिउ र चिनी मोल्छ नि, त्यस्तै गरेर मोल्नुपर्छ। मोलेर त्यहाँबाट रेडी बनाएको साँटो हो। यस्तो हुन्छ हेर्नुहोस् त, यस्तो हुन्छ साँटो, चामल र घिउ हो। अनि त्यहाँबाट यो भित्र दल्नुपर्छ रोटी जस्तो ठुलो बेलेर दलेर। हुन त कतिलाई त थाहा छ, फिनी बनाउनु नजान्नेहरूलाई चाहिँ भनेको सजिलो छैन, फिनी बनाउन गाह्रो त छ त हो, तर खाँदा त मिठो हुन्छ नि, फेरि कम त मिठो त हुन्न, चिल्लो त हुन्छ र पनि कहिले कहिले खाँदा के हुन्न। यहाँ मैले यो निकालेँ, अघिको चाहिँ चिनी नहालिकन बनाएको, यो चाहिँ हल्का मैले कास्टर सुगर माथिबाट छर्किदिएको के, कसैले त गुलियो मनपर्छ नि त, तातो तातोमा हाल्यो भने चाहिँ टाँसिन्छ कि।